त्यसरी नबोल्नुहोस् है।
बोल्ने अधिकार हाम्रो छ यहाँ।
तपाईँले नियम लिन सक्नुहुन्न भने चुप लागेर बस्नुहोस् भन्दैछु तपाईँलाई।
तपाईँले न्याय दिने नै हुन्न। हामीले तपाईँसँग पर्सनल हाम्रो ऊ छैन।
हजुरहरूले म पनि त्यही तरिकाले भन्दैछु भने मैले भन्दैछु नि, हजुरहरू शान्त भएर प्लिज।
प्लिज, त्यो डक्टर खोजेको जसले चाहिँ मेरो बुवाको ट्रिटमेन्ट गरेको थियो त्यो डक्टर चाहियो र जो चाहिँ नर्स तपाईँको त्यहाँ खटेको थियो त्यो नर्स चाहियो हामीलाई।
चाहियो भनेर हजुरले चाहियो भनेर, कोही डिएसपी साहबले चाहियो भनेर या कोही देशको
तपाईँसँग हामीलाई मतलब होइन।
चाहियो भने यहाँबाट बर्खास्त गर्नु पर्यो, निकाल्नु पर्यो, यहाँ झिकाउनु पर्यो। त्यहाँ
पेसेन्टलाई गाह्रो भयो भने हात उठाउँदाखेरि चाहिँ तपाईँहरूको नर्स चाहिँ तुरुन्त हाजिर, इमिडिएटली हाजिर हुन्छ भन्नुभएको छ।
इमिडिएटली त्यहाँ पुग्छ।
सिसी क्यामेरा
हात यसरी उठाएपछि सिसी क्यामेरामा देख्छ
एकछिन, मान्छे बित्दाखेरि कतिसम्म तडपिन्छ, जब मान्छेको सास जान्छ नि कति तडपिन्छ, त्यो तडपन मेरो बुवालाई भयो होला, त्यतिखेर तपाईँको सिस्टर किन पुगेन? के उहाँले हात उठाउनु भएन होला? उहाँ तडपेको उहाँले देख्नु भएन होला? सिसी क्यामेरा, तपाईँहरूको सिसी क्यामेरामा हेर्ने मान्छे होइन राम्रो भएको भएदेखि त्यहाँ के भइरहेछ भनेर तपाईँहरूले केयर गरेर हेर्नु भएको भएदेखि त त्यो पेसेन्ट तडपिँदाखेरि किन चाहिँ त्यहाँ तपाईँको मान्छे पुगेन? जुन तपाईँलाई मैले क्वेसन गर्दैछु होइन, जतिखेर किनभने कोही पनि मान्छे मृत्यु हुँदाखेरि त त्यतिकै त मर्दैन, उहाँ तडपिनुहुन्छ, क्यामेरामा देखिरहेको छ हामीले, उहाँ तडपिरहनु भएको, उहाँले कम्बल फ्याँक्नु भएको छ, उहाँ उठ्नु भएको छ, उहाँलाई कति गाह्रो हुन्छ, त्यतिखेर चाहिँ किन चाहिँ तपाईँहरूको मान्छे त्यहाँ टाइममा पुगेन?
कति कति घन्टा छटपट्टियो हामी देखिरहेको छौँ। यता फर्किन्छ उता फर्किन्छ, झन्डै त्यति घन्टा छटपटिएको छ कि त्यति अब त्यति गर्दा यति देख्यो होला नि क्यामेरामा यो मान्छे किन छटपटिरहेको छैन?
त्यो तपाईँले पनि हेर्नु भएको छ क्यामेरामा होइन? तपाईँहरूको 6 बजे, के अरे 11:30 बजे, त्यहाँबाट बिहान पुग्छ कति बजे? 6 बजेर 43 मिनटमा, 6 बजेर 43 मिनटमा तपाईँको मान्छे पुग्छ त्यहाँ होइन नर्स। फेरि त्यो बिचमा 2 घन्टाको बिचमा, 1.5 घन्टा भनौँ होइन, त्यहाँबाट 8 बजेर 11 मिनटमा तपाईँको नर्स त्यहाँ पुगेर अनि इमर्जेन्सीमा लिएर जान्छ। 8:50मा, 8:50मा त आइसियुमा पुग्यो।
आइसियुमा
त्यहाँबाट त बुवालाई त उनीहरूले लछार्ने पछार्ने गरेर बोकिरहेको थियो नि।
कहाँ हो त? चारजनाले उठाउनु नसकेको भने
तपाईँहरूको मान्छे किन टाइममा पुगेन? मेरो बुवा त्यत्रो तडपिँदाखेरिसम्म तपाईँहरूको मान्छे किन पुगेन?
लापरवाही
किन तपाईँहरूलाई हामीले मेरो बुवालाई तपाईँहरूको जिम्मामा दिँदाखेरि किन चाहिँ तपाईँहरूले यस्तो केयरलेस गर्नुभयो? तपाईँहरूले सक्दैन भन्नुभयो भने हामी तपाईँहरूका ल्याएर राख्दैनथ्यौँ, हो कि होइन भन्नु? तपाईँहरूले जिम्मा लिनु भइसकेपछि आज हाम्रो पेसेन्टलाई किन केयर भएन भन्नुहोस् तपाईँले। अब
मैले पनि
यति होइन, मान्छे यहाँ जानी जानी मारेको छ, त्यो को कुरा यहाँ सेफ्टीको कुरा हो र? मान्छे यहाँ जानी जानी मारे होइन, तपाईँको केयरलेस होइन, केयरफुल। तपाईँले यहाँ केयरफुल गरेर मान्छे बाँच्दैन थियो, मान्छे बाँच्दैन थियो, यहाँ मान्छे मर्थ्यो।
जे गर्दा नि हुन्छ, जसो गर्दा नि हुन्छ, उत्तरदायी केही पनि छैन होइन। अब एउटा नर्सको नाम, डक्टरको नाम को हो भन्दाखेरि नाम पनि नखुलाउने होइन, नमिल्ने।
दिनु नमिल्ने, नाम दिनु नमिल्ने है, कोभिडमा हेर्ने डक्टर र नर्सको नाम दिनु नमिल्ने
अब के हामीले गएर मार्ने हो? हामीले त रिपोर्ट गर्ने हो, रिपोर्ट दर्ज गर्ने हो, रिपोर्ट दर्ज गर्ने हो। होला नियम होला, प्रक्रिया होला, के के होला, तपाईँहरूको आफ्नो ठाउँमा छ। तर होला हजारौँ मान्छे मर्ला, के के होला, तपाईँको हातबाट ऊ चाहिँ नि मऱ्यो भन्नुहुन्छ, ऊ गऱ्यो होला, तपाईँले प्रयास गरेर मर्नु भएको हो नि त। हाम्रो बुवाले त प्रयासै छैन,
डाक्टर साहबले एउटा कुरो प्रष्ट यहाँनिर कुरो सिधै पोइन्ट एउटा कुरो के छ भने राति 11 बजेपछि निगरानी चाहिँ जुन छ तपाईँको गर्ने चाहिँ जुन मास्टर काउन्टर भन्नु के अरे भन्नुभयो, रुम भन्नुभएको छ, जुन सिसिटिभीले हेर्ने, त्यहाँ बस्ने मान्छेको फुटेज पनि त्यो उपलब्ध गराउनु होला। त्यहाँ बस्ने जो कर्मचारी छ उसले कति समय निगरानी राखेछ त, होइन? र एउटा कुरो चाहिँ के छ भने व्यवहारिक पक्षमा म जान्छु, टेक्निकल नजाउँ।
होइन। सुन्नु न, उहाँहरूले यो कुरा उहाँहरूले भनिसक्नु भएको छ। उहाँहरूलाई अहिले कस्तो छ भने डक्टर पाउँदैन कोभिडको लागि होइन, नर्स पाउँदैन।
होइन, पक्नु जस्तै होइन, मैले त्यो पनि हेरेँ, उहाँहरूको व्यवहारिक टेक्निकल कमी कमजोरी चाहिँ यति धेरै छ, यहाँहरूको माइन्ड नगर्नु होला। हिजो भन्नुभयो अब कोभिडको लागि हामी सिसी क्यामेरा नराख्दै हुन्छ, तर राख्नुभयो कि राख्दै नराखे भए यो क्वेसनै आउँदैन थियो। हजुरहरूको सिसिटिभी नभए भए हामीले पेसेन्टै एडमिसन गर्दैन थियो होला, पहिलो कुरो।
हाम्रो पेसेन्टै आउनु थिएन।
दोस्रो कुरो, तपाईँले एकजना डक्टर र एकजना नर्स राखिरहनु भएको छ, त्यो हेरेका छौँ हामीले मास्टर रुम, त्यसमा तपाईँको 32 च्यानल एकजना मान्छेले कन्टिन्यू त्यो हेर्न सक्छ? एकजना मान्छे रिपोर्टिङमा जान्छ हेर्नुहोस् होइन, अनि त्यो 32 च्यानल मान्छेले एकजना ह्युमन बिङ्सको नजरले चाहिँ त्यो कतिको चाहिँ उ गर्नुहुन्छ, व्यवहारिक पक्ष है मेरो क्या यदि रहेछ भने यस्तो अव्यवहारिक शैलीको चाहिँ स्वास्थ्यको गुणस्तर होइन, यो चाहिँ यो तरिकाले गर्दा चाहिँ कहीँ ऊ हुन्छ। म त के भन्छु भने पहिलो कुरो नसक्ने काम नगर्नु क्या भनिन्छ नि त बुढापाकाले पनि, के घाँटी हेरेर हाड निल्नु के।
त्यही त,
तपाईँहरूको हस्पिटलमा पेसेन्टको चाहिँ त्यो गर्न सक्ने, कोभिडको उनै गर्न सक्ने अवस्था रहेन भने किन गर्नुहुन्छ? सक्दिनँ भन्दा पाउनुहुन्छ त, थुप्रै हस्पिटल छ जसले चाहिँ नन कोभिड बनाएको छ।
त्यही त,
हजुरहरूले यति हाम्रो सरकार रोगले मऱ्यो त्यो भन्ने भने 11 बजीदेखि जुन हजुरको चाहिँ 6:30 बजीसम्मको फेजमा छ निगरानी नै भएन।
किन चाहिँ जिम्मा लिनु?
बिरामी छटपटिरहेको छ, हात उठाइरहेको छ, त्यहाँ तपाईँको मान्छे पुग्नु भएन होइन। हामीले त के भनेको छौँ भने आधा आधा घन्टामा जनरल वार्डमा हिँडिराख्नुपर्छ, राउन्ड गरिराख्नुपर्छ भनेको होइन। यहाँहरूले पनि त्यो भने होइन। हामीलाई एडमिट गर्दा भन्नुभएको चाहिँ गाह्रो पर्दा हात उठाउँदाखेरि चाहिँ यहाँहरूले गर्नुभयो। र अहिलेको हजुरको लाइभ क्यामेरामा जान्छु म, तपाईँलाई प्र्याक्टिकली पनि प्रुभ गरिदिन्छु। लाइभ क्यामेरामा एउटा बेडको वार्डको रुमले हात उठाएर त्यहाँ बसौँ, एउटा डेमोन्स्ट्रेसन गरौँ। त्यहाँ गएर गर्दै गर्दाखेरि त्यस कहाँ पुग्ने नजर कति टाइम लाग्छ क्यालकुलेट पनि गर्नुहोस् होइन। र कोभिडको पेसेन्ट चाहिँ तपाईँको सुरक्षित छ कि छैन त्यतिभित्रमा तपाईँले यहाँ तपाईँको क्वेसन एउटा मान्छे कोभिडको पेसेन्ट इमर्जेन्सी बिरामी हुँदाखेरि त्यसलाई हेर्नलाई आधा घन्टा पहिचान गर्नलाई आधा घन्टा अगाडि हार्ट एट्याक भयो भने सिद्धिहाल्यो। दोस्रो कुरो पिपिए लाउन 20 मिनट, अनि त्यहाँबाट तयारी गरेर जाँदा तपाईँको हार्ट एट्याक भएको पेसेन्टलाई कोभिडको तपाईँका भित्र छिर्दा 1 आवर्स चाहिँ कम्तीमा तपाईँहरूले लाउनु हुँदो रहेछ यदि टाइममै देख्यो भने पनि।
डाक्टरलाई
भनेपछि त्यो 32वटा च्यानलमा हात हेर्नु छ होइन, यो व्यवहारिक छ र डाक्टर साहब? ल भन्नुहोस् मलाई, एउटा मात्र यो व्यवहारिक पक्ष छ तपाईँहरूको? तपाईँहरूको त्रुटि त यो तपाईँहरूको व्यवस्थापनीय त्रुटि हो। यो सँगसँगै मैले अर्को भनेको चाहिँ के भने केयरलेस, तपाईँको जो स्टाफ राति त्यहाँ हेर्न राखेको थियो 100% उनीहरू चाहिँ तपाईँको चाहिँ सिसी क्यामेरामा अब त छँदै छैन। एउटा मान्छेले कन्टिन्युस क्यामेरा पनि हेर्न सक्दैन आँखाले, कति घन्टा सक्छ, र रातको ड्युटी गर्ने 3 बजीदेखि 6 बजेको पिरियडमा आँखा लाग्ने पनि छँदैछ। त्यसको अल्टरनेट के गर्नुभएको छ यहाँहरूले? र त्यो हेर्ने क्रममा पनि के देखा, तपाईँहरूले जुन टेक केयर गर्ने मान्छे जुन राख्नु भएको छ, नर्स छ या डक्टर छ, उनको नै तपाईँको चाहिँ के हो भने लापरवाही। जुन बेला तपाईँहरू पुगिसक्नु भएको थियो मान्छे चाहिँ तपाईँको चाहिँ लगभग मेडिकल डेथ तपाईँहरूको चाहिँ इसिजीमा हुँदो रहेछ, नर्मल डेथ भइसकेको नै थियो। यसमा तपाईँहरू पनि सहमत हुनुहुन्छ। हामीलाई बाहिर भन्दाखेरि एउटा होला कानुनी प्रक्रिया पर्ला भने नभन्ला, तर तपाईँहरू आत्मामा हात राखेर भन्नुहोस्, तपाईँहरू पनि सहमत हुनुहुन्छ। बिहान जाँदाको समयमा मान्छे चाहिँ तपाईँको चाहिँ बितिसकेको मान्छे हो, यसमा त क्लियर छ, कुनै ऊ छैन। यो बित्नुको रहस्य चाहिँ के हो भने भोलि तपाईँको चाहिँ मेडिकल टेस्ट गरेर पोस्टमार्टम गरेर विभिन्न निस्केला त्यो आफ्नो पाटो छ। कोभिड आइसकेपछि झनै सजिलो भइगयो तपाईँहरूलाई त के भने कोभिडको पेसेन्ट हो भन्दै भइगयो। तर हामीले त यो कुरो चाहिँ जीवन परान्त के सोध्छौँ भने तपाईँको त्यहाँ हस्पिटलमा जुन वार्डमा तपाईँले राख्नुभएको चाहिँ निगरानी गर्न राख्नुभएको स्टाफ छ, त्यसकै कमी कमजोरी कारणले एउटा चाहिँ निर्दोष मान्छेको चाहिँ तपाईँको चाहिँ मृत्यु भएको छ। यो मूल्य त सानो होइन नि डाक्टर साहब, एउटाको सानो, यो सानो गल्ती गर्छ हो, म त्यसलाई नै सानो गल्ती भन्छु। तपाईँहरूले पढ्नै भएको होला नि डाक्टर साहब, डक्टर नेभर टेक्स चान्स भनेर, डक्टरले चान्स लिने कुनै छुट छैन, त्यो झन् केयरलेस गर्ने त झन् कुरै छैन। हेर्नुहोस् है, त्यो कारणले गर्दाखेरि जति तपाईँहरूको डक्टर भइकन चाहिँ केयरलेस भएर मृत्यु हुने राइट्स हुन्छ, हाम्रो पनि ह्युमन राइट्समा चाहिँ एउटा गुणस्तरीय स्वास्थ्य चाहिँ हामीले आम नागरिकले पाउनुपर्ने पनि राइट्स हुन्छ। हेर्नुहोस्, यो कुरो हामीले ह्युमन राइट्सदेखि लिएर कहाँ कहाँ लानुपर्छ, तपाईँको स्टाफ तपाईँकै अन्डरमा हुँदाखेरि तपाईँको म्यानेजमेन्ट, तपाईँको हस्पिटल, मेडिकल काउन्सिल कहाँ कहाँ जानुपर्छ, रिट हाल्नुपर्छ, के के गर्नुपर्छ, अनसन गर्नुपर्छ, त्यो हामी सबै गर्छौँ कानुनको परिधिभित्र रहेर।
त्यो हामीले गर्नेछौँ।
ढुक्क हुनुहोस्, हामी यो तपाईँका यो एउटा आवेग मात्र हो, रिसले उ बोल्ने तपाईँसँग त्यो रहन्न। तर तपाईँहरूको यस्तो चाहिँ लापरवाही घिनलाग्दो, आत्मामा हात राखेर हेर्नुहोस्, तपाईँको ऊ भयो भने के हुन्छ? मलाई त आज घिन लाग्न थालिसक्यो, मेरो छोरालाई डक्टर र इन्जिनियर त बनाउँदै बनाउँदिनँ भनेर। इन्जिनियर हेऱ्यो भने पत्रिकामा जहिले नै अख्तियारले समात्यो भन्ने आउँछ, डक्टर हेऱ्यो भने जहिले पनि बिरामी मारेको भन्ने आउँछ। यस्तो घिनलाग्दो प्रोफेसन बनाइदिनु भयो तपाईँहरूले। मलाई त यो त यति चाहिँ तपाईँको
बिजनेस बनायो क्या तपाईँहरूले,
बिजनेसको
आफैले घिन लाग्न थालेको छ, माइन्ड नगर्नु होला।
कोभिडको नामले तपाईँहरूले आफ्नो बिजनेस।
यस्तो कोभिडको सिचुएसनमा यदि डक्टरहरू निराश भयो भने भोलि उपचार गर्ने कसले त हजुर? गइदियो भने कसले उपचार गर्छ त भन्ने कुरा मेन इम्पोर्टेन्ट हो कि हजुरको, बुझ्नुभयो? तर गल्तीलाई पनि त्यो गल्ती ढाकछोप गर्नु हुँदैन र गल्ती नगरेको मान्छे पऱ्यो भने त्यसको रिपर्सन 5जना 10जना राम्रो गरेर डाक्टरहरूलाई पनि पर्न सक्छ, सिस्टरलाई पनि हुनसक्छ, होइन? काम त गरिरहेको होला नि कतिले त, होइन? हामीले गरिरहेको छौँ। त्यही कारण त्यस्तो निराशाजनक पनि आउनु भएन, किनभने यस्तो केस बढिरहेछ। अब हिजोकै हेर्नु त काठमाडौँमा त्यत्रो केस बढाएको छ। अहिले हरेक मेरो घरको परिवारमा 6जना 7जना पोजिटिभ छ मेरै परिवारमा, तर कसैले पनि अहिले हस्पिटल आउनु परेको छ, मलाई फोन आउँछ के छ ठिक छ भने। हजुरको परिवारमा पऱ्यो, मेरो परिवार पनि छ, हरेकको परिवार। अहिले भर्खर मिटिङ गरिरहँदाखेरि एउटाको डक्टर साहबको हजुरआमालाई पोजिटिभ आयो, मेरो डक्टरको मेरो स्टाफको आमालाई पोजिटिभ आयो। यस्तो पोजिटिभ बढिरहेको छ कि मैले यहाँ हस्पिटलमा हजुरको मेरै स्टाफलाई मात्र भर्दाखेरि पनि अरूलाई म सक्दिनँ भन्ने अवस्था छ। त्यही कारण यो गम्भीरता बुझिदिनुहोस् प्लिज है। यो सरकारले पनि हामीलाई सहयोग गरेको छैन, मैले भन्दैछु अहिले पनि, त्यो सरकारले पनि हामीलाई के गरिदिएको छ ट्रिटमेन्ट गर्ने?
अब यसको
म भनिदिन्छु अहिले हजुरलाई के गरेर मैले भने नि, हजुरहरूलाई मैले के बिन्ती गर्छु भने यो के भएको कसो भएको आफ्नो ठाउँमा हामी अगाडि बढौँ।
त्यसपछि उहाँले भने जस्तो उहाँको आफ्नो इच्छा हो, त्यो जुन अ'नस'न बन्ने यो भन्ने भन्दाखेरि हामी दुई तिनजना मिलेर यो चाहिँ उहाँहरूको सहयोगमा, मन्त्रालयको सहयोगमा हामी एक किसिमको के कसो भएको फेरि पढौँ, जानकारी गरौँ, सँगसँगै हामी व्यवस्थापन गरौँ। त्यो भयो भने मेरो विचारमा सबभन्दा सहिलो हुन्छ है। म त डिएसपी सरको अगाडि, तपाईँहरूको अगाडि यो चाहिँ म भन्छु। र हिजो हजुरले भनेको जस्तै मैले भनेको, मैले कुनै पनि हजुरलाई पहिलोचोटि भेट्दाखेरि मैले भनेको दुईवटा कुरा तपाईँहरूले भन्नुभयो, एउटा बुवाले हेर्न पाऊँ, त्यसपछि आएर सिसिटिभी हेर्न पाऊँ भने हामीले कहिले पनि विरोध गरेनौँ। हामीले गरेर पहिलोचोटि पठाउँदाखेरि हामीले भनेको होइन, मलाई भेटेपछि ल हजुरले मलाई भेटेपछि कति घन्टा लाग्यो भन्नु त?
सिसी क्यामेरा हेर्नु त 4 घन्टा ढिलो तपाईँहरूको अस्पताल पहिला पठाएर 4 घन्टापछि गएको हो।
मलाई भेटेको कति घन्टापछि चाहिँ तपाईँले सिसिटिभी हेर्न पाउनुभयो? म त्यो रिक्वेस्ट गर्छु कि हजुरलाई। फेरि पनि हामी बस्यौँ होइन, त्यसपछि हामीले डिएसपी सरकै प्रेजेन्समा, मेरो प्रेजेन्समा, हजुरहरूकै प्रेजेन्समा हेऱ्यौँ, हो कि होइन? तर त्यही हो कि ठिक छ, त्यो त हामीले यदि लुकाएको त्यो प्रकारको भएको हो।
हेर्दा तपाईँले बुझ्नुभयो होला नि त के थियो भनेर, बुझ्नु भएको थियो नि। मरेको मान्छेलाई लगेर आइसियुमा राखेर फोन गरेर तपाईँको पेसेन्ट चाहिँ अनि लडेर के अरे अक्सिजन लिन गाह्रो भएर हामीले इमर्जेन्सी चाहिँ उहाँलाई आइसियुमा लगेर जाँदाखेरि चाहिँ उहाँ बित्नु भयो भनेर किन झुट बोल्नु भयो?
आइसियुमा 20 मिनट।
बनाउनु भयो, मान्छेलाई मार्ने अनि कोभिड लाग्यो भनेर छोडिदिने।
त्यही अब उहाँहरूको हिसाबको कुरा पनि, उहाँको कुरा पनि, उहाँको कुरा पनि त्यही भयो नि।
सुनिहाल्यो, जाउँ न।
मेडिकल क्लिनिकलको हिसाबले।
हामी हो हल्ला गर्दैनौँ, नगरौँ होइन, कानुनी राजनीति हामीले पनि गर्नुपर्छ, केही नगरौँ।
ल जाउँ जाउँ।
अब हाम्रो वकिलसहितको एउटा टिम जान्छ, हजुरहरूले त्यो नेम लिस्ट दिनुहोस् कर्मचारीको, हामीले नसोद्धा भए पनि जुन सम्बन्धित प्रहरी कार्यालयमा जान्छौँ उहाँलाई त दिन सक्नुहुन्छ नि होइन। हामी त्यो नाममा जाहेर पनि गर्छौँ र त्यो सँगसँगै लासको व्यवस्थापन गर्न के के गर्नुपर्छ डाक्टर साहब भन्नुहोस्, व्यवस्थापनको प्रक्रिया पनि लाग्छौँ र हामी ब्यानर स्यानर हाम्रो के ल्याउनुपर्छ, रिले अ'नस'न हामी आजैबाट चाहिँ यहाँ बस्छौँ र जबसम्म हामीले तपाईँले छानबिन गरेर न्याय दिनुहुन्न तबसम्म हाम्रो रिले अ'नस'न तोडिँदैन।
हाम्रो पीडितलाई न्याय।
त्यो सबै हामी कानुनको परिधिभित्र रहेर गर्छौँ। धन्यवाद, यति चाहिँ उ लाग्छ हामी। ल डाक्टर साहब, हस् त त्यसो भए।